Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, आज कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले ललितपुरको कार्यविनायक नगरपालिका स्थित सैबुमा रहेको अनाथ बालबाटिका सङ्घमा पुगेर समाजसेवी मित्र काफ्लेले अनाथ बालबालिकाहरूलाई गराएको सहभोजको सन्दर्भमा तयार पारेको विशेष रिपोर्ट र तिहार नजिकिँदै गर्दा फ्लोरिकल्चर एसोसिएसन नेपाल फूल तथा मालाको व्यवस्थापनमा कसरी जुटेको छ त, त्यही प्रसङ्ग कार्यक्रममा समेटेका छौँ। दर्शकवृन्द, दिन र रात अनि सुख र दुःख यी सधैँ एक अर्कामा परिपूरक हुन्। मानिस साना कुरामा दुखी हुन्छ अनि खुसी हुन ठूला सपना बुन्छ, तर साना साना कुरामा पनि खुसी हुन सकिँदो रहेछ भन्ने बुझ्न समाजसेवी मित्र काफ्लेको जीवनसार काफी छ। हेरौँ यो रिपोर्ट।
यी मित्र काफ्ले हुन् त यिनी नेपाली, तर यिनको हालको बसोबास सात समुद्र पारी छ। नेपाल आएदेखि नै हरेक दिन कुनै न कुनै सामाजिक कार्यमा यिनी व्यस्त देखिए। हामीले पनि शनिबार यी मित्र काफ्लेलाई यो अनाथ आश्रममा देख्यौँ। आज यहाँ अनाथ बालबालिकासँग अन्तर्क्रिया र सहभोज गर्दैछन् मित्र काफ्लेले। यिनी नेपालमा मात्र होइन, क्यानाडामा रहँदा पनि यत्तिकै सामाजिक कार्यमा व्यस्त हुन्छन्। त्यति महँगो सहर, पैसा कमाउने रहर र व्यस्त हुनुपर्ने हरेक प्रहरमा पनि यिनी उत्तिकै सामाजिक कार्यमा तल्लीन हुन्छन्। हरेक मानिसका लागि जन्मपछि अति आवश्यक कुरामध्ये गाँस बास र कपास नै हो। अनाथ बालबालिकाको उचित व्यवस्थापनमा राज्यले यथाशक्य गरेकै छ, तर सबैतिर सबैलाई हाम्रो जस्तो मुलुकले न्याय गर्न सक्यो भन्ने अवस्था पनि छैन। जसका लागि स्वतस्फूर्त रूपमा केही दानवीर व्यक्ति, समूह तथा संस्था मार्फत अनाथ बालबालिकाका लागि उज्यालो संसार देखाउन लागि परिरहेका छन्। यो ललितपुरको कार्यविनायक नगरपालिका वडा नम्बर 1 स्थित सैबुमा रहेको अनाथ बालबाटिका सङ्घले गरेको परोपकारी सेवालाई थप ढाडस दिन शनिबार पुगेका हुन् मित्र काफ्ले। भनिन्छ, प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्। फर्जी खर्च गर्ने हातहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। यसैको उदाहरण स्वरूप अनाथ बालबाटिका सङ्घका बालबालिकाहरूलाई हाल क्यानाडा बस्दै आउनुभएका यी समाजसेवी एवं अमेरिकन नेपालिज एसोसिएसनका उपाध्यक्ष मित्र काफ्लेले एक कार्यक्रमको आयोजना गरी अनाथ बालबालिकासँग सहभोज गरे। बालबालिकालाई खाना खुवाएर उनीहरूसँग भलाकुसारी गर्ने आफ्नो भित्री इच्छा अनुसार आफू अनाथ बालबाटिका सङ्घमा आइपुगेको र ती बालबालिकाका लागि आगामी दिनमा आफूले सक्दो सहयोग गर्ने मित्र काफ्ले बताउनुहुन्छ।
बालबालिकाहरूलाई मैले तपाईँहरूले भनेअनुसार खाना खुवाएर अनि उनीहरूसँग भलाकुसारी गरेर उनीहरूको प्रतिभा के छ, के गर्न सक्छन् भन्ने कुराहरू मैले त्यो फिल गरेर अनि मात्रै एउटा प्याकेज बनाएर त्यो पोस्ट गर्छु र तपाईँको यो संस्थालाई के कस्ता हेल्पहरू, सपोर्टहरू कहाँबाट आउन सक्छ, त्यो किसिमको सिचुएसन क्रिएट गर्न सक्छु मैले भन्ने कुरा मैले ग्यारेन्टी चाहिँ केही गर्दिनँ, त्यो गराउँछु भनेर आज मैले टाइम दिएको हो। तपाईँ भाइ बहिनीहरूले यो जुन छ नि ड्रेस लगाएको देखेको छु मैले, एकदम राम्रो लागेको छ। अनि यिनीहरूको चाहिँ आउँदा दिनहरूमा यिनीहरूलाई मैले चाहिँ मेरो कुनै ठाउँबाट यस्तै किसिमको कुनै ड्रेसहरू म उपलब्ध गराउँछु है। अब त्यो तपाईँहरूले मलाई साइजको कुरा गरिदिनु भयो भने अनि त्यो म म्यानेज गरेर म पठाउँछु या म आउँदा लिएर आएर म चाहिँ फेरि यहाँ चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्नेछु।
अनाथ बालबालिकाहरूलाई आफ्नो कोही छैन र केही गर्न सक्दैनौँ भन्ने मानसिकताबाट टाढा रहन समेत आग्रह गर्दै काफ्लेले समाजसेवा जस्तो पवित्र कार्य सानो क्षेत्रमा गर्न सके त्यो ठूलो समाजसेवा हुने बताउनुहुन्छ।
हामीले गर्न खोज्यो भने के हुन सक्दैन र? हामीले समाजसेवा भनेको ठुलो ठुलो समाजसेवाबाट मात्रै समाजसेवी बन्न सकिँदैन, पर्दैन। तर हामी सानो सानो कुराहरूमा हेल्प गर्न सकियो भने पनि एउटा समाजसेवाको बाटो अगाडि बढ्न सक्छ भन्ने कुरो मलाई मनभित्र ढुक्क भएको।
नेपालका हजारौं बालबालिका अहिले पनि परिवारविहीन अवस्थामा छन्, अर्थात् अनाथ बन्न पुगेका छन्। तर ती अनाथ बालबालिकाको पालन पोषण एवं शिक्षा दीक्षामा विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरू निरन्तर लागिरहेका छन्। अनाथ बालबालिकालाई खाना खुवाउन पाउँदा आफूलाई आगामी दिनमा यस्ता किसिमका सामाजिक कार्य गर्न प्रेरणा समेत मिलेको काफ्लेको भनाइ छ।
हजुर, म आज यो बालबालिकाहरू लगायत हामी 40-50 जनाले यहाँ आज खाना खायौँ होइन। मेरो हातबाट मैले बालबालिकाहरूलाई जब मैले खाना खुवाएँ, मलाई चाहिँ मनभित्र पवित्रता आएको छ र मलाई लाग्छ म अझ यस्ता किसिमका कामहरू भविष्यमा अरू धेरै ठाउँमा प्लस यही संस्थाको लागि पनि अरू धेरै गर्न सक्छु कि भन्ने मलाई आँट जोस जाँगर बढेर आएको छ।
बालबालिकाको जन्मपछि उनीहरूको पालन पोषण स्याहार सुसारसँगै उचित शिक्षा दीक्षाको समेत जिम्मेवारी अभिभावकले लिनुपर्ने हुन्छ। तर त्यो जिम्मेवारीबाट पन्छने परिपाटी समाजमा कायम रहँदा अहिले पनि कति बालबालिका अनाथ बन्नु परेको छ। अनाथ बालबालिकालाई एक दिन खाना खुवाएर मात्र नपुग्ने भन्दै समाजसेवी काफ्ले यस्ता सहयोग केही व्यक्तिले निरन्तर गर्न सके पनि अनाथ बालबालिकालाई ठूलो सहयोग पुग्ने बताउनुहुन्छ।
मैले एक दिन खाना खुवाएर बालबालिकाको लाइफ भविष्य राम्रो हुने त होइन यो पक्कै पनि, तर म जस्ता जनता, म जस्ता चाहिँ व्यक्तित्वहरू यो देश लगायत विभिन्न देशहरूमा तपाईँको केही नभए करोडौँ करोड छन्। त्यो मध्ये तपाईँको 2 लाख 5 लाख मान्छेले मात्रै गरिदिने हो भने, यो अलिकति पनि सहयोग गरिदिने हो भने यो हाम्रो बालबालिका लगायत यहाँ भएका जति पनि तल पिछडिएका पब्लिकहरूको चाहिँ उद्धार हुन्छ भन्ने मलाई लाग्छ।
31 जना अनाथ बालबालिका रहेको बालबाटिका सङ्घमा उनीहरूको पालन पोषण र शिक्षा दीक्षामा विभिन्न सहयोगी हातहरूले हालसम्म साथ दिएको सङ्घकी अध्यक्ष रिता राई बताउनुहुन्छ।
21 जना बालबालिकाहरू छन् जो चाहिँ 6 महिनादेखि अहिले 18 वर्षसम्मको छ। हाम्रो एउटा डिभिडी छ उदय भन्ने, त्योबाट चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। एउटा भाइ हुनुहुन्छ जो चाहिँ अम्बीर बास्कोटा, उहाँले चाहिँ डे बाई डे गएर स्कुलहरू कलेजहरूमा गएर उहाँले त्यो डिभिडी चाहिँ सेल गर्नुहुन्छ। त्योबाट ल्याएको पैसा भयो र मैले एउटा सानो आफूले ह्यान्डिक्राफ्ट पनि सानो गरेको हुनाले त्यसरी पनि चलिरहेछ। र यो वान डे मिल पनि सबै नेपालीहरूले चाहिँ यसै गरी 365 दिन चाहिँ उहाँहरूले सपोर्ट गरिदिनु भए राम्रो हुन्थ्यो। म एजुकेसन दिन्थेँ।
मानिस समाजमा बसी सामाजिक भएकै कारण पनि आफूसहित आफ्नो जन्मदिन लगायतका खुसी समेत अनाथ आश्रममा मनाई अनाथ बालबालिकाहरूलाई एक छाक खाना खुवाउने गरेको र क्यानाडाबाट नेपाल आई समाजसेवी मित्र काफ्लेले पनि अनाथ बालबाटिका सङ्घका बालबालिकालाई भोजन गराएको सङ्घका उपाध्यक्ष राजेन्द्र केसी बताउनुहुन्छ।
र यसै गरी हाम्रो संस्थामा चाहिँ बेला बेलामा कसैले बर्थडे, कसैले कुनै अब पुरस्कारहरू पाउनुभयो भने त्यसको सेलिब्रेट गर्ने यो बच्चाहरूसँग आउनुहुन्छ। र कोही विदेशबाट आउनुहुन्छ, उहाँहरूले पनि म केही सामाजिक काम गर्छु भनेर आउनुहुन्छ, यसै गरी खाना खुवाउनुहुन्छ। कसैले अब केही मेरो काम बन्यो ल म आज बच्चाहरूलाई खाना खुवाउँछु भनेर आउनुहुन्छ। पुरा बालबालिकाहरू छन् यहाँ, यो संस्थाले हुर्काएर बढाएर ल्याएको, यिनीहरूलाई नै म एक छाक भए पनि खुवाउँछु र सन्तुष्टि लिन्छु भनेर आएर यहाँ खुवाउनुहुन्छ। त्यसै गरी आज यो त्यही सिलसिलामा आज हाम्रो मित्र काफ्ले सरले चाहिँ अब नेपाल आएको बेलामा मैले पनि केही गर्नुपर्छ भनेर आएर अनाथहरूलाई आज खाना खुवाउने कार्यक्रम गर्नुभएको।
ललितपुरको कार्यविनायक नगरपालिका वडा नम्बर 1 स्थित सैबुमा रहेको बालबाटिका सङ्घमा रहेका बालबालिकाको पालन पोषण र शिक्षा दीक्षाका लागि सङ्घ अक्षय कोषको स्थापना गरी अघि समेत बढेको छ।
संस्था भनेर त सधैँ रहिरहने चिज हो, व्यक्ति भने आउने जाने हुन्छ। यो संस्थामा सधैँभरि जसले स्थापना गर्यो उसैले बसिरहनुपर्छ भन्ने हुँदैन। भोलि उहाँहरू नहुँदा र हामी नहुँदाखेरि पनि यो संस्था रन गर्नुपर्छ भनेर अहिले हामीले एउटा अक्षय कोषको स्थापना गरेका छौँ यहाँ। त्यसमा लगभग लगभग 1-1.5 लाख रुपियाँ दाम भइसकेको छ। यसलाई 2-3 करोड बनाएर हामीले छोडिदियौँ भने यो संस्थाको बिल्डिङ पनि भयो, जग्गा पनि भयो र त्यो अक्षय कोष पनि भयो भने निरन्तर रूपमा यस्ता असहाय अनाथ बालबालिकाहरूले चाहिँ एउटा स्थान, एउटा बाँच्न पाउने एउटा ठाउँ बन्छ भन्ने धारणाले हामीले त्यो कार्यक्रम चाहिँ गरिराखेका छौँ।
राज्यले अनाथ बालबालिकाको पालन पोषण र शिक्षा दीक्षामा चासो दिनुपर्ने आवश्यकता छ। यो सँगै हाम्रै समाजमा रहेका धेरै दानवीर र मनकारी मानिसहरूले मित्र काफ्लेले जस्तै आफ्नो जन्मदिन, खुसी तथा अन्य समारोहमा अनाथ बालबालिकाका लागि सम्झँदा पनि ती अनाथले अभिभावकत्व महसुस पाउँछन् र उनीहरूलाई उज्यालो भविष्य खोज्न सकारात्मक कदम मिल्नेछ।
दर्शकवृन्द, मित्र काफ्लेले एक दिन खुवाए त्यो ठुलो कुरा होइन, तर उनीहरूसँगै बसेर सँगै खाएर एक दिन उनले ती अनाथ बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गरे। बालबालिकाहरूले अभिभावक पाए। मित्र काफ्लेको सानो खुसी, यो खुसीले मित्र काफ्लेलाई अनाथ बालबालिकाहरूलाई सहयोग गर्ने प्रेरणा सधैँ दियोस्। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गर्दा सयपत्री फुलको माग समेत बढ्ने निश्चित छ। नेपालमा पछिल्लो समय पुष्प व्यवसाय गर्नेको संख्या बढ्दै गए पनि तिहारका लागि सयपत्री फुलको माला बाहिरी देशबाट ल्याउनु पर्ने अवस्था कायमै छ। हेरौँ यो रिपोर्ट।
समय परिवर्तनसँगै फुलको महत्त्व समेत बढ्दै गइरहेको छ। अहिले जुनसुकै शुभ कार्य गर्दा फुल अनिवार्य जस्तै भएको छ। नेपालबाट ठूलो परिमाणमा फुल विदेशमा निर्यात गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि विभिन्न कारण तथा सरकारी उदासीनताको कारण अहिले पनि विशेष चाडपर्वमा पुष्पजन्य उत्पादन आयात गर्नु परेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार नजिकिँदै गएको छ। तिहार नजिकिँदै गर्दा विभिन्न ठाउँहरूमा ढकमक्क भएर सयपत्री मखमली फुलहरू फुलेको देख्न पाइन्छ। नेपालीहरूले मनाउने विभिन्न चाडपर्वका आफ्नै महत्त्व रहेको छ। नेपालीहरूको महान पर्व तिहारको समेत आफ्नै महत्त्व र विशेषता रहेको छ। यो पर्वलाई दिदीभाइको सम्बन्ध प्रगाढ बनाउने चाडको रूपमा पनि मान्ने गरिन्छ। यसका साथै यसका अन्य धार्मिक महत्त्व पनि रहेको पाइन्छ। फुलै फुलको पर्व समेत भनेर चिनिने गरेको तिहार पर्वमा सयपत्री फुलको माग अधिक हुने भएकाले नेपालको उत्पादनले मात्र माग धान्न नसक्ने हुँदा यस वर्ष तिहारका लागि भारतबाट 2 लाख माला आयात गर्ने तयारी रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
हामीले यो तिहारको बेलामा चाहिँ हाम्रो आन्तरिक उत्पादनले मात्रै अलि नपुग्ने भएको कारणले गर्दाखेरि हामीले बाहिरबाट भारतबाट चाहिँ हामीले केही फुलहरू केही मात्रामा भनौँ केही प्रतिशतमा फुलहरू हामीले आयात गर्ने गरेका छौँ। यसको लागि चाहिँ अब हामीले गत वर्ष भारतबाट शून्य आयात थियो, यसपालि चाहिँ हामीले करिब 2 लाख माला चाहिँ आयात गर्दैछौँ।
तिहारको समयमा माला बनाएर दिदी बहिनीले आफ्ना दाजुभाइलाई गलामा लगाइदिन सयपत्री र मखमली फुल धेरै प्रयोग हुने गर्दछ भने त्यसबाहेक पनि दैनिक पूजापाठसँगै घरहरू सजाउन र माला बनाएर ढोकाहरूमा राख्न यी फुलहरू बढी प्रयोगमा आउँछन्। फ्लोरिकल्चर एसोसिएसन नेपालले तिहारलाई लक्षित गर्दै उत्पादन भएका मालाहरू कार्तिक 12, 13 र 14 गते बजारमा पठाउने र मालाको गुणस्तर हेरेर एउटा मालाको 60 रुपियाँदेखि 100 रुपियाँसम्म मूल्य पर्न जाने अध्यक्ष कुमार कसजु श्रेष्ठ बताउनुहुन्छ।
यस्तो छ, अब हामीले अब काठमाडौँमा चाहिँ नि जुन कोल्ड रुमहरू कोल्ड स्टोरहरू छ, बाहिरबाट आएका जुन उत्पादन भएका मालाहरू जुन तब जस्तो चाहिँ नि काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा उत्पादन भएका मालाहरू आएर हामी यहाँ चाहिँ कोल्ड स्टोरमा बस्छ र कोल्ड स्टोरबाट चाहिँ हाम्रो अब यो 12 गते, 13 गते र 14 गतेको लागि हाम्रो माला प्रशस्त रूपमा चाहिँ नि बजारमा जान्छ। त्यही 12 गते हामी 11-12 गतेदेखि चाहिँ नि जिल्लामा भनौँ न अब पोखरा भयो, भैरवा भयो, तपाईँको नारायणगढ भयो, त्यहाँ चाहिँ हामी पठाउँछौँ एजेन्ट मार्फत। हाम्रो व्यवसायीहरू हुनुहुन्छ त्यहाँ। मालाको गुणस्तर हेरेर, फुलको गुणस्तर हेरेर यसपालिको बजारमा चाहिँ नि 60 रुपियाँदेखि 100 रुपियाँको हाराहारीमा चाहिँ नि फुलको चाहिँ नि दर बस्न सक्छ हामीले अनुमान गरेका छौँ।
नेपालमा पुष्प व्यवसायप्रतिको आकर्षण बढ्दो छ। चाडबाडको बेला मात्र होइन, अन्य समयमा पनि फुलको माग अत्याधिक बढेपछि यस व्यवसाय पनि फराकिलो हुँदै गएको छ। चाडबाड लगायतको समयमा फुलको माग बढी हुने हुँदा फ्लोरिकल्चर एसोसिएसन नेपाल त्यो माग धान्न फुलको उत्पादनमा लागि परेको छ।
ओकेजनमा चाहिँ नि माग जुन वृद्धि हुन्छ, त्यो वृद्धि हुनको लागि चाहिँ हामीले त्यस्तो खालको तयारी हामीले गरिरहेछौँ। अहिले पनि हामी व्यावसायिक जुन फुल खेतीको लागि, सयपत्री खेतीको लागि विभिन्न ठाउँहरू छनौट गर्ने क्रममा छौँ हामीले। जस्तो जाडो मौसममा चाहिँ पुस माघ फागुन 3 महिना उत्पादन शून्य हुन्छ नेपालमा सयपत्री फुलको। त्यसको लागि पनि हामीले नयाँ ठाउँहरू पहिचान गर्ने क्रममा जिल्ला कृषि विकास कार्यालयसँग मिलेर त्यस पछाडि चाहिँ हामीले यो चाहिँ अब नार्कसँग मिलेर हामीले त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। अहिले चाहिँ नि पछिल्लो समयमा काभ्रेको जुन यो जुन रोसी किनारलाई चाहिँ हामीले छनौट गरेर हामीले काभ्रेको कटुन्जेमा अहिले चाहिँ परीक्षण उत्पादन भइरहेछ। 3 वर्षदेखि लगातार उत्पादन भइरहेछ।
पछिल्लो समय व्यावसायिक फुल खेतीतर्फ नेपालमा पुष्प व्यवसायको निकै आकर्षण बढेको छ भने यस खेतीको सम्भावना समेत बढ्दै गएको छ। अझ पछिल्लो समय विदेशबाट फर्केका युवा पुस्ता समेत यस व्यवसायमा लागेका छन्।
नेपालमा पुष्प खेतीको सम्भावना प्रशस्त रूपमा रहेको छ। किन भनेदेखिलाई नेपालमा जुन यो जैविक विविधता छ, भौगोलिक विविधता छ। यसलाई प्रयोग गरेर हामीले चाहिँ नि काम गर्न सक्यौँ भनेदेखिलाई सम्भावना छ। पुष्प व्यवसायको भविष्य उज्जवल छ। पुष्प व्यवसायमा आम रूपमा चाहिँ नि सबै युवा पुस्ताहरू यो क्षेत्रमा लागिरहेको अवस्था छ र धेरैजसो चाहिँ नि यहाँ चाहिँ यो जनजातिहरू चाहिँ नि विशेष रूपमा लागिरहेको अवस्था छ। पछिल्लो तथ्याङ्कले पनि त्यही देखाउँछ। र अब हामीले अहिले ठ्याक्कै भन्नुपर्दाखेरि विदेशबाट रिटर्न भएका चाहिँ नि युवा पुस्ताहरू चाहिँ यो फुल खेतीमा आइरहेको अवस्था छ।
नेपाल कृषि प्रधान देश भए पनि तिहार जस्तो पवित्र चाडमा प्रयोग हुने फुल र मालामा हामी आत्मनिर्भर हुन पनि सकेका छैनौँ। विदेशबाट आयातित फुल र माला प्रयोग गरेर हामी हाम्रो महान पर्वलाई पक्कै मौलिक बनाउन सक्दैनौँ। यसतर्फ सबैको ध्यान जानु जरुरी देखिन्छ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासको कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको श्रृङ्खला यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गदर्शक गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।